प्रदेश २ का धनुषा र महोत्तरीमा मिथिला माध्यमिकी परिक्रमा भइरहेको छ। मिथिलावासीको महाकुम्भको रूपमा परिचित माध्यमिकी हरेक वर्ष मनाइँदै आएको छ। यस वर्ष पनि आइतबारबाट जनकपुरको कचेरीबाट सुरु भएको परिक्रमाले धनुषा र महोत्तरीका विभिन्न स्थानमा डोलीका साथै भजन कीर्तन र बाजागाजाका साथ परिक्रमा गरिरहेको छ।
यहाँ 400-500 जना मान्छे बसिरहेछ, त्यसको घरको व्यवस्था छ, खाने व्यवस्था छ, हैन? तपाई मोबाइल टोयलेट देखिरहनु भएको छ। म त्यस्तै अन्य खालसा पनि होस्, अन्य डोला पनि होस्, अन्य डोला पनि होस् भन्ने म चाहन्छु।
फागुनको औँसीदेखि पूर्णिमासम्म चल्ने माध्यमिकी परिक्रमामा धनुषा, महोत्तरी र भारत बिहार प्रान्तको सीमावर्ती क्षेत्रको पनि उक्त डोलीले परिक्रमा गर्ने गर्दछन्। परापूर्वकालदेखि नै मिथिला क्षेत्रमा बृहत, मध्य र अन्तर्गृह गरी तीन प्रकारको परिक्रमा गरिने प्रचलन छ।
स्थानीय सरकारले आफ्नो पालिकाभित्र व्यवस्थित गरिदिएमा सम्पूर्ण अधिकार, बजेट र सम्पूर्ण पावर उहाँहरूमा निहित रहेको छ। स्थानीय सरकार र बृहत जनकपुरको नेतृत्वमा जुन यो पहलमा जुन परिक्रमा अहिले भूमिका समायोजन गर्नुभएका छन्, जुन साधु समाजले गर्नुभएछ।
नेपाल भारतको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पारम्परिक सामाजिक तथा सद्भावको प्रतीक बनेको माध्यमिकी परिक्रमा धनुषा र महोत्तरीका 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थलको परिक्रमा गर्दै पूरा हुनेछ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।